आउनुहोस्, आज पनि लागौँ सपनाको फलको बारेमा यहाँलाई बताउनको लागि म गइरहेको छु। सपनामा मलामी देखे रोग नाश हुने, आत्महत्या गरेको देखे खराब भावना मनबाट हट्ने। त्यसैगरी सपनामा मृत व्यक्तिले बोलेको देखे मान्छेको इच्छापूर्ति पूर्ण हुन सक्छ। सपनामा भूकम्प गएको देखे सन्तानमा कष्ट हुन सक्छ। यो विभिन्न सङ्केतहरू देखाउँछ सपनाले। पानी परेको देखे अन्नको कमी हुने सङ्केत हो। बाहिरी पहिरो आएको देखे व्यापारमा हानि हुने सङ्केत हो। चट्याङ परेको देखे सङ्कट आउँदैछ भन्ने सङ्केत हो। आँधी आएको देखे यात्रामा कठिन हुन सक्छ। मन्दिर गएको देखे धार्मिक रुचि बढ्न सक्नेछ। त्यसैगरी तेल पिएको सपना देखे ठूलो रोगबाट छुटकारा पाइँदैछ भन्ने सङ्केत हो। विदाई समारोह गरेको देखे राम्रो मानिन्छ। लडाईँ देखे प्रसन्नता प्राप्ति। कमलको फूल देखे रोगबाट मुक्ति। मसीको भाँडो देखे धन लाभ। होला घर देखे व्यापारमा प्रगति। बाटो देखे समस्याको हल हुने, समाधान हुनेछ। दर्शक महानुभावजीहरू, चन्द्रमा देखे आकस्मिक समस्या, विद्वान चन्द्रग्रहण देखे बिरामी पर्न सकिनेछ। तारामण्डल देखे भाग्य बढ्ने। राति सुतेको बेलामा सपनामा इन्द्रधनुष देखे उत्तम स्वास्थ्य लाभ प्राप्ति हुन्छ। त्यसैगरी सूर्य देखे वरिष्ठ विद्वान मानिसहरूसँग भेटघाट हुन सक्छ। ठुला बडा मानिसहरूसँग भेटघाट हुन सक्छ। त्यसैगरी सपनामा हरियो तरकारी देखे धन प्राप्त, झण्डा देखे धार्मिक आस्था बढ्नेछ भन्ने सङ्केत देखाउँछ। तलाउ समुद्र देखे इज्जत सम्मान बढ्नेछ। मासु देखे आकस्मिक धन लाभ हुनेछ। आफूले मिठाई खाएको देखे बिरामी पर्न सकिनेछ भन्ने सङ्केत यसले जनाउँछ। राति सुतेको बेलामा सपनामा भगवान शिव देखिनु विपत्तिको नाश हुने सङ्केत हो। देवी देखिएमा रोगबाट मुक्ति र सरस्वती देखिएमा सपनामा देखिएमा ज्ञानमा वृद्धि हुने सङ्केत हो। डाक्टर देखे रोग बढ्ने, अतिथि देखे राम्रो खबर सुन्न पाइने। त्यसैगरी पुजारी देखे उन्नति हुन सक्ने, भिखारी देखे राम्रो समयको सुरुवात हुन सक्ने सपनाको फलले देखाउँछ। दर्शक महानुभावजीहरू, त्यसैगरी विधवा यहाँको बीचमा नारी देखे हानि हुन सक्ने, शिशु चलेको देखे हराएको वा लुकेको धन प्राप्ति हुन सक्ने यो सङ्केत देखाउँछ। दिदीबहिनी देखे पारिवारिक सुख मिल्नेछ। दाजुभाइ देखे नयाँ साथी मिल्ने सम्भावना हुन्छ। कन्या देखिएमा धन आगमन हुन सक्छ। पान खाएको देखे प्रेम प्राप्ति हुने सङ्केत हो। सपनामा अन्डा खाएको देखे पुत्र प्राप्ति हुने सङ्केत देखाउँछ। त्यसैगरी राति सुतेको बेलामा सपनामा दिदी बहिनी देखे पारिवारिक सुख मिल्नेछ र जवान केटी देखे विवाहको योग बन्न सक्छ। गुरु देखे सफलता प्राप्ति मिल्छ र साधु सन्त देखे राम्रो समयको थालनी हुने सङ्केत हो। साना केटाकेटीहरू देखे सन्तान प्राप्ति हुन सक्ने सङ्केत देखाउँछ। आफ्नै मातालाई देखे सपनामा सम्मान मिल्नेछ। दर्शक महानुभावजीहरू, यहाँहरूको बीचमा दाजुभाइ देखे नयाँ साथी मिल्ने सम्भावना बढ्छ। कन्या देखिएमा धन आगमन हुन सक्छ। पान खाएको देखे प्रेमी प्राप्ति हुने सङ्केत देखाउँछ। त्यसैगरी यहाँहरूको बीचमा यी विभिन्न सपनाहरूको फलको बारेमा मैले यहाँलाई बताउँदै आइरहेको छु। दर्शक महानुभावजीहरू, राति सुतेको बेलामा यी सपनाहरूले विभिन्न सङ्केत गर्ने गर्छ।
त्यसैले कुनै राम्रा सपना हुन्छन्, कुनै नराम्रा सपना हुन्छन्। सुतेको बेलामा यी विभिन्न किसिमका सपनाहरूले हामीलाई संकेत गरिरहेको हुन्छ। हरेक व्यक्तिले सुतेको समयमा सपना देख्नु एक सामान्य कुरा हो। हरेक दिन हामीले देखेको सपनाले हाम्रो जीवनमा ठूलो प्रभाव पार्ने गर्छ। प्राय मानिसहरूले निन्द्राबाट उठ्दा आफूले देखेका सपनाहरू बिर्सिने गर्छन्। त्यसैले उनीहरूलाई सपनामा देखेका कुराहरूले जीवनमा पारेको असरबारे कुनै पनि थाहा हुँदैन। ज्योतिषीय शास्त्र अनुसार हरेक सपनाको केही न केही अर्थ रहने गर्छ। त्यसै कारणले गर्दा यसले कुनै पनि व्यक्तिको भविष्यको संकेत गर्ने गर्छ। सपना देख्नु भनेको कुनै पनि व्यक्तिको भविष्यमा के हुँदैछ भन्ने त्यो संकेत पनि सपनाले दिने गर्छ। त्यसै कारणले गर्दा यहाँले यो सपनाको अर्थ के हो भन्ने बारेमा यहाँले बुझ्न जरुरी हुन्छ। दर्शक महानुभावजीहरू, यहाँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेमा यहाँले यो भिडियो लाइक गर्नुहोला र त्यसै गरी यो भिडियोलाई कस्तो लाग्छ कमेन्ट लेख्नुहोला। भर्खरै हेर्दै हुनुहुन्छ, यदि यहाँहरू नयाँ हुनुहुन्छ, हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने